गाइस, यो चाहिँ म अस्ति आएको, हिजो छोडेर म अस्ति आएको होइन। अन्त हिजो हामी घुम्नु जाने प्लान गरिरहेको थिएँ अनि भ्लग गर्छु जस्तो सोचिरहेको थिएँ कि लास्टमा त यस्तो पानी परेको नभन्नु, बिहानबाट दिनभरि परेको परे, अब हुन्छ नि दिनै पानी त पऱ्यो पऱ्यो, कस्तो जानु नजानु हौ त्यस्तो खालको मौसम भयो। त्यही भएर चाहिँ हामी कहीँ जानु पनि पाइनँ। अन्त सुतिबसेँ, खाएर सुत्यो, त्यो उठ्यो, त्यस्तो गऱ्यो हो। त्यही भएर भ्लग पनि गरिनँ गाइस। अन्त त्यहाँदेखिको अहिले चाहिँ यो नेक्स्ट डे, त्यसको नेक्स्ट डेमा भ्लग गर्दैछु म। अनि आज चाहिँ सिद्धान्त बिहान उठेर अफिस जानुभयो। अनि म चाहिँ उठेर यताउता हल्का फुल्का उयो गरेर हो अब ब्रेकफास्ट गर्नु आँटेको। ब्रेकफास्टमा चाहिँ आज चाहिँ अन्डा भुजिया ल्याइदिएको रहेछ भाभीले, एक गाडी ल्याइदिएछ मलाई र सिद्धान्त दुईजना खाओस् भनेर ल्याइदिनु भएको होला हो। तर अब सिद्धान्त त छैन, उसले चाहिँ फेरि अफिसमा खान्छ त्यो त्यहाँनिर। अनि त्यो भएर चाहिँ अब म एक्लै बसेर खानुपर्छ गाइस। म आज चाहिँ घर जान्छु, घर फर्किन्छु भन्दै थिएँ, सिद्धान्तले होइन पर्दैन, आज जानु पर्दैन, भोलि जाऊ या फेरि पर्सि जाऊ यस्तो यस्तो भनेर भन्दै जबरजस्ती राख्यो। अब मलाई दिनभरि यहाँ के गर्नु कसो गर्नु एक्लै हुन्छु नभन्नु। त्यही भएर मलाई होस् बरु घर गयो भने अलिकति भए पनि यताउता त्यहाँनिर हुन्छ नि अलिकति एक्टिभ बसिरहेको त्यस्तो खालको हुन्छ भनेर चाहिँ म जान्छु भनेको, जानै दिएन आज। अन्तखेरि सोया गाइस, खाजा चाहिँ खाइहाल्छु म पहिला। अन्त हेर्नु न, यो रोज म घर जाँदाखेरि लिएर जाउँ भनेर सोचिरहेको छु। अन्त यो तर यस्तोमा बासमा हालिदिइरहेको छ नि त, कसरी लानु पनि यो रोज। सोया गाइस, खाजा खाएर भेटौँ है त। ओ my God guys, के हो यस्तो, म त भर्खर रियलाइज गर्दैछु। बाप्रे बाप, हालत पत्ला भइरहेको छ। अब यसलाई म मजाले मिलाउँछु चटक्क पारेर ल, 1 2 3 को। लु गाइस, योभन्दा राम्रो चाहिँ मैले बनाउनु सकिनँ हो, यति नै जति मैले बनाउनु सकेँ यति नै हो। सो या अब चाहिँ म एक दुईवटा अझै कामहरू गर्नुपर्ने छ, के के गर्नुपर्ने कसम भनेको लु। अन्त नि गाइस, तपाईँहरूलाई याद छ कि छैन, सिद्धान्तलाई चाहिँ गिटार पनि बजाउनु आउँछ हो। अन्त भरे अहिले जहिले मतलब भरे छुट्टी भएर आउँछ नि, आज राति चाहिँ तपाईँहरूलाई चाहिँ सिद्धान्तको गाना सुनाइदिन्छु होइन। सिद्धान्त अस्तिबाट भनेको थियो नि त उसले गाना, म गाना गाउँछु नि यस्तो यस्तो भनेर, तर फाइनली आज चाहिँ त्यो दिन आइसकेको छ। कस्तो लाग्छ प्लिज भनिदिनुहोस् होला, अनि सुनिदिनुहोस् होला, उसको पुरा तारिफ गरिदिनुहोस् होला यो भ्लगमा। एकदम हुन्छ नि उसले आफूले आफूलाई खतरा सिङ्गर सोच्छ, बुझ्नुभयो, एकदम उसको भोइस दामी छ, बबाल छ, त्यस्तो सोच्छ। अन्त प्लिज तपाईँहरू पनि राम्रो राम्रो तारिफहरू गरिदिनुहोस् होला। अन्त यतिखेर त अहिले त सिद्धान्त छैन, अहिले सुनेको छैन, अनि यस्तो नभन न भन्दै भन्थ्यो उसले अगाडि यहाँनिर भएको हो, तर अहिले छैन, ऊ त अफिस गएको छ। अनि भरे आएर चाहिँ म गाना गाउन गाना गाउन झन् फुरुक्क पारिदिन्छु कि, त्यहाँदेखि गाना चाहिँ गाउँछु कि, हेर्नुहोस् है तपाईँहरू। बाई the way, यो चाहिँ मैले यो जुन गिटारको कभर छ नि, मैले यो मनाली, अस्ति मनाली गएको थिएँ नि गाइस, हामी साथीहरू गएको थियौँ नि, त्यतिखेर मैले ल्याएको थिएँ मनालीबाट। कस्तो राम्रो छ है, बोक्दाखेरि चटक्क कस्तो दामी देख्छ कि। मनालीबाट मैले उसलाई केही ल्याइदिनु सकेको थिइनँ, यो चाहिँ ल्याइदिनु सकेको थिएँ। यो यहाँ यसरी जान्छ। अब त मेरो केही काम छैन, यो चेयरमा यसरी ढल्क्यो बस्यो, मुभी सुभी हेऱ्यो होइन। अन्त फेरि फ्यामिलीहरूको छुट्टै टेन्सन छ, कल गरेर भन्नुहुन्छ कि बसमा नआउनु ट्रेनमा आउनु, किनभने अहिले रेनी सिजनको टाइम हो। उहाँहरूले पनि ठिकै भन्नुभएको होइन, त्यस्तो भन्नुभएको भएकै छ क्या। अनि मैले आज ट्रेनको टिकट काट्दै सिधा म जान्छु घर भनेको, होइन अरे आज बस्नै पर्छ अरे हो। ऊ अफिसबाट आउँदाखेरि एकदम खुसी लाग्छ अरे म यहाँनिर घरमा छु भने, अब त्यस्तो भन्दै थियो क्या। अन्तखेरि अब आज चाहिँ म बस्दिएको, अनि भोलि चाहिँ म यहाँबाट बिहानै जान्छु। अब बिहान बसमा जान्छु कि ट्रेनमा जान्छु याद भएन, ट्रेनको फेरि फिक्सै हुँदैन नि त, कति बजी टाइमिङ हुन्छ, एक एकवटा टाइमिङ हुन्छ। अनि भरे बेलुकाको भयो भने फेरि राति पुग्छु हो। हुनु त त्यस्तो अब मलाई उता आफ्नो घर त जानु पर्दैन, किनभने त्यहाँनिर अब त्यत्रो लामो बाटो त हात्तीहरू आउने टेन्सन हुन्छ, अनि बागडोग्रा त छेउमै पर्छ नि त, रातिसम्म खुल्लै हुन्छ। सो या गाइस, अब म यसरी नै बस्छु एकछिन, अन्त के हुन्छ कसो हुन्छ तपाईँहरूलाई भ्लगमा देखाउँदै गर्छु। अहिले बिचमा सिद्धान्त आउँछ कि या फेरि मलाई अफिसमा बोलाउँछ थाहा छैन त्यो, अहिले फेरि कल गरेर खाना खानु आउन यहाँनिर भन्नु पनि सक्छ हो, थाहा छैन त्यो चाहिँ। सो या गाइस, हेर्दै गर्नुहोस् होला, अन्त इन्जोय गर्नुहोस् होला हाम्रो भ्लग। गाइस, मलाई अघिदेखि लागिरहेको थियो कि सिद्धान्त आफै आउँछ या फेरि मलाई बोलाउँछ भनेर होइन। अब आउनुहुन्छ अरे घरमै, अनि म्यागी बनाइदिइराख होला मलाई प्लिज भनेर भन्नुहुँदै थियो। अन्त म्यागी स्यागी केही छैन घरमा फेरि हो। अन्त त्यो म्यागी के के हुन्छ, म्यागीमा हाल्ने मसला मतलब प्याज टमाटरहरू त्योहरू लिनु जाँदैछु म चाहिँ ल। हेर्नु न गाइस, एउटा प्याज एउटा टमाटर 30 रुपियाँको लिएर आएँ, ए 20 रुपियाँको यति। अन्त यहाँनिर चाहिँ बाटो, म यसरी हिँड्दैछु, मलाई त कस्तो माइली न माइली देखिरहेको छ।
बिचरा गाइस मेरो बुढालाई चाहिँ कति चाहिँ भोक लागेको रहेछ, कल गरेर मलाई छिटो पाक्यो पाक्यो छिटो बनाउन कहाँ पुग्यो, कुन चाहिँ प्रोसेसिङ हुँदैछ भन्दै मैले प्याज हाल्नु आँटेको छु यस्तो यस्तो भन्दै। यहाँ नै गाइस पकाउनुको लागि रेडी भइरहेको छु होइन, आयो पाक्ने बित्तिकै कल गर्नु, म आइहाल्छु अनि आएर फटाफट खाएर गइहाल्छु भन्दै थियो हो। बिचरा माया पनि लाग्यो। अन्त त्यही हो, अब म म्यागी चाहिँ पकाउँछु अन्त उसलाई कल गरेर बोलाउँछु है त। म्यागी त 2 मिनटमै पाक्छ भनेको सुनेको थिएँ, तर 5 मिनट भइसक्यो गाइस, अहिलेसम्म पाकेको छैन हेर न। तर दामी देख्दैछ है। अम्बो what luck, खाना पकाइ पाक मतलब म्यागी पाकिसक्ने बित्तिकै लाइट गयो हेर न गाइस। अब त्यही म्यागी आधा कल्चोमै हुन्थ्यो, टक्कै पाकिसक्यो, मैले टक्क अफ मात्रै गरेको थिएँ, लाइट झ्याप्याक्क गइहाल्यो। बाफ्रे बाप,
लाइट छैन
म्यागी पकाउँदा पकाउँदा लाइट गयो,
ला, अन्त पाकेन।
पाकेको छैन, मतलब पाक्यो कि तर उयो भयो।
ए भगवान्,
बस्नु न यहाँ, म तपाईँलाई सर्भ गर्छु, बस्नु बस्नु बस्नु। त्यो उयोवाला इलेक्ट्रिसिटी बिनाको म्यागी खानु होला अब, देखाएको होइन।
ढेकाले त अन्त ढेकाले ढेकाले बसाउँछ यार।
यो म्यागी चाहिँ मैले उयो बफाएर मात्रै
कसरी बनायो हौ?
बनाएको। कस्तो लाग्यो, कस्तो भएछ टेस्ट खानु त एकपल्ट?
डर लाग्यो खानु यार।
के डरो खानु
दामी कसम
कस्तो ठिकै छ?
भगवान् कसम दामी बनायो।
ए हो, ए म त त्यस्तो खास हुँदैन जस्तो लाग्यो। कत्रो कत्रो घाँस हालेको भगवान्, बिस्तारै खानु अड्केला अहिले बिचरा। Thank God बुढालाई मन परेछ म्यागी। म्यागी मैले कति दिन बाद बनाएको आज। ठक्क म्यागी खाइ पनि सक्नुभयो, लाइट पनि आयो गाइस हो, thank God. त्यो पनि म्यागी पाकी पनि सकेको थियो, अन्त मिठो पनि भएछ। बुढालाई मैले बनाएको म्यागी मन परेछ। बाई बेबी, छिटो आउनु ल, त्यो जाऊ छिटो आउनु फेरि, मलाई त्यहाँ एक्लै नपार नि।
ल छिटो आउँछु, अहिले गएर 5 मिनटमा आइहाल्छु। ल
गाइस फेरि के भयो भनौँ न, हिजो ए के भन्छ, म अब फेरि भोलि पनि घर जानु नपाउने परे, जानु भोलि जानु हुँदैन अरे, अब एकैचोटि पर्सि मात्रै अरे। आज त म यसो त्यसो गरेर दिन बिताइहालेँ हो, फेरि भोलि म कसरी दिन बिताउनु त्यही टेन्सन लाग्यो हो। गाइस तपाईँहरू विश्वास गर्दैन, अघिबाट म एक्लै अँधेरोमा बसिरहेको छु, लाइट जाँदै आउँदै जाँदै आउँदै गर्दा रात परिसक्यो हो। सिद्धान्त पनि अब अहिले टाइम लाग्छ होला आइपुग्नु। अनि म यहाँ क्यान्डल बाल्न आँटेको, फेरि पख्नु है। अब मेरो एक्लैको ह्याप्पी बर्थडे हुन आँट्यो। ए लु ऊ देख्यो लाइट जाँदै आउँदै गर्दै जाँदै आउँदै गर्दै एक्लै बसिरहेछु अँधेरोमा। डर त लागेको छैन, यताउता मान्छेहरू बोल्दैछ, हल्ला चिल्ला हुँदैछ। क्यान्डल बालेर बस्छु आज राति म भन्छु, डर लाग्यो आफूले आफूलाई नै। सिद्धान्तको लागि वेट गरिरहेको छु, सिद्धान्त कहिले आउँछ अन्त त्यसको बाद चाहिँ त्यतिखेर त लाइट पनि आइसक्छ होला। गाइस बल्ल लाइट आयो, बल्ल बल्ल भन्नु न, कति 1 घन्टाहरू जस्तो गयो होला। अनि लाइट आउनु बित्तिकै फेरि यहाँनिर बुढाको लागि कफी चाहियो अरे सरलाई हो, यहाँनिर कफी बनाइदिँदैछु। उसलाई फेरि कफी चाहिँ पुरा कडा चाहिन्छ कि, त्यही भएर चाहिँ एकदम त्यो कफी पनि कडा हाल्नुपर्छ, चिनी पनि कडा हाल्नुपर्छ, त्यसरी बनाउनुपर्छ। चम्मच कहाँ गयो फेरि? गाइस म हमेसा घरमा आउँदा सिद्धान्तले के गर्दैछ भन्दाखेरि पिज्जा खानु गएको, बर्गर खानु गएको भन्थ्यो कि, अनि हमेसा कोही कोही बेला भन्नुहुन्थ्यो।
हमेसा त होइन,
अनि आज चाहिँ फाइनली मलाई लिएर जानुहुँदैछ। अस्ति गएको थिएँ नि हामी, हिजो गएको थियौँ नि बर्गर खाने जग्गामा, हौ त्यो जग्गामा पिज्जा खानु गएको। Let's go बुढा जाउँ। आज मेरो बुढा बोलेको छैन हौ। मैले गाइजहरूलाई के के भनिदिइरहेको छु, तपाईँ बेलुका आएर आज मलाई एकदम गाना सुनाउँछ, कस्तो दामी भोइस छ भनिदिइरहेको छु।
बोल्नु त।
सुनाउने होइन गाना?
अँ हस् हस् त।
ल अहिले आएर ल पिज्जा खाइकन आऊ, अन्त त्यसको बाद गाना ल एनर्जी आउँछ। अन्त त्यसको बाद अब हामी गएको पिज्जा खानु गाइस। हाम्रो हिरोले चाहिँ दुईवटा मगाएको छ पिज्जा यहाँबाट, अन्त यहाँ प्याकिङ गरेर घरमा पनि खान्छ अरे। कस्तो चाहिँ खाएको होला बाफ्रे बाफ गाइस। यो खाइहाल्छ हामी।
जिउ त्यसै बनाएको अन्त
चाहे रोटी होस्, ब्रेड होस् या फेरि पिज्जा होस्, म चाहिँ हमेसा यसो छोड्छु मेस साइड साइडको मलाई त मनै पर्दैन। मिठो लाग्यो
भरे पेट हेरौँ न।
भगवान्, कस्तो मिठो भयो। एउटा त डेलिभरी हामी घरमा लिएर खान्छु भनेर सोचेको थिएँ कि, यहीँ खाइदियो हामीले त। अस्ति सरप्राइज दिने चक्करमा यो सिद्धान्तको यो पनि के ठोक्ने यो उयो गर्ने चाहिँ निकालिरहेको थिएँ कि गाइस, अन्त यो माथिपट्टि झुन्डाउनु पर्ने। सिद्धान्तले त भेट्दैन अरे, त्यही भएर भाइलाई उठा सको के सिद्धान्त तुम? ए एकैताल अघि त सकेन नि। ए दिइहाल्छ नि त फेरि। लु अब गाना गाउने होइन? गाना गाउने होइन अब? ल एक दुई हानिदिइहाल्नु नि डङ, यहाँ एक दुई हानिदिइहाल्नु न। लु 1 2 3 गो। ए यतिको छ नि त हो फेरि चाल चाहिँ। सो गाइस फाइनली हाम्रो सिद्धान्त एकदम जोसमा आइसकेको छ। अब उसले चाहिँ हाम्रो तपाईँहरूको लागि एउटा गाना गाउन आँटेको छ, परेलीमा भन्ने नेपाली सङ, सबैजनाले बुझोस् भनेर चाहिँ त्यो गाउन आँटेको होइन। अब कतिजनाले सुन्नुभएको छ छैन परेलीमा भन्ने गाना होइन, अन्त अब त्यो गाना गाउन आँटेको छ। प्लिज हेरिदिनुहोस् होला, अन्त इन्जोय गर्नुहोस् होला है त। लो हाना थुर्सेत ये कमन ये।
I love you guys. परेलीमा लुकाइराख न अङ्गालोमा बाँधिराख, परेलीमा लुकाइराख न अङ्गालोमा बाँधिराख, बाँधेर राख तिम्रै मुटुमा, यो त तिम्रै धड्कन हो, साँचेर राख तिम्रै आँखामा।
गाइस तपाईँहरूले लिरिक्स बुझ्नुभयो कि भएन होइन, तर जे होस् मेरो बुढा।
क्या हुआ?
सो गाइस तपाईँहरूलाई कस्तो लाग्यो के भन्छ सिद्धान्तको गाना, प्लिज कमेन्ट डाउन। अन्त कङ्ग्रेचुलेसन्स, आप मुंबई आ रहे हो।
राम्ररी गाउनु पनि पाएन। पैसा कौन देगा मुंबई जाने का पैसा?
हाँ? हम देगा आपको, जितना मांगेंगे जितना हो सकेगा उतना देंगे।
कितना रुपए? मुंबई जाने के लिए तो 10,000 रुपये लगेगा मुझे,
नहीं नहीं नहीं, आप मुंबई नहीं आ रहे, आप नेपाल आ रहे हो। आप तो नेपाली गाना गाया ना आपने, तो नेपाल आइडल आ रहे हो ना।
पैसा नहीं मिलता है।
क्या पैसे के लिए सिर्फ जाएगा क्या आप?
हाँ तो पैसा फिर यहाँ सैलरी नहीं मिलेगा मेरे को, यहाँ जाऊँगा तो फिर नेपाल।
तो आपको भेजेका होगा ना आपका वर्क प्लेस से। लेकिन अब अरूलाई नमन पऱ्यो, मलाई चाहिँ पुरा मन पऱ्यो ल बुढा प्लिज ल, अब मन राखिदिनुको लागि भन्नै पऱ्यो होइन, मतलब साँच्चीकै भनेको। सो या गाइस अब उसको कस्तो लाग्यो अब जे भए पनि यताउता गरेर होइन, हल्का फुल्का कोही कोही बेला चाहिँ गानाहरू गाएर मलाई सुनाउँछ नि त गानाहरू, अब डिफ्रेन्ट डिफ्रेन्ट सङहरू। अन्त आज पनि अब हल्का मलाई सुनाउँछ होला, मेरो लागि गानाहरू डेडिकेट गर्छ होला।
दिल को तुमसे प्यार हुआ।
त्यही ल। सो या गाइस हामी तपाईँहरूलाई अहिले एकछिन बादमा भेट्छु। अब चाहिँ हामी एकछिन फ्यान खोलिरहेको थिएँ होइन, फ्यान पनि बन्द गरेको गाना उयो सुनाउनुको लागि चाहिँ, किनभने फ्यान गुटुक टुक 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 हेलिकप्टरको जस्तै आवाज छ नि त, लास्टमा मात्रै चल्छ त्यो, बिचमा मिडल उयोहरू हुँदैन, यसको सानो पार्ने छैन फ्यानको। अनि अब चाहिँ फ्यान खोलेर बस्छु, कस्तो गरम भयो बाफ्रे बाफ। अहिले भेट्छु ल गाइस। म चाहिँ अहिले सिद्धान्तको स्क्रब गरिदिन आँटेको, फेसको स्क्रब होइन। उसको अनुहार यति बेसी ओइली छ कि अन्त पुरा मतलब पिम्पल्सहरू निस्केको निस्केको गर्छ कि त्यो टिनेजर्स केटाहरू जस्तो खालके, त्यस्तो नानीहरू जस्तो। अनि त्यही भएर म स्क्रब मतलब प्रायः जस्तो उसँग हुँदाखेरि स्क्रब गरिदिन्छु नि त। सो आज चाहिँ फाइनली अलिकति मलाई पनि जोस आइरहेछ हो, त्यही भएर आज चाहिँ गरिदिइहाल्छु। ल छिटो आउनु, आधी मात्रै ल्याउनु ल, आधी जग। ए आज हुन्छ हाम्रो उयो बेला रेडी।
बेला बेला रेडी। आज बेला बनाइदियो मलाई।
लु बस ढल्का। ए ल ल सर हो उठ नातुम जानु नाम छिटो 2000 रुपियाँ दिनु छिटो, 2000 रुपियाँ 2000 दिनु छिटो।
Oh my God.
आयो। सो गाइस फाइनली भयो कम्प्लिट। अन्त मैले यसरी उसको मसाजहरू गरिदिँदाखेरि चाहिँ रिल्याक्स फिल हुँदो रहेछ, किनभने ज्याम्म सुत्छ क्या। अब 2000 मागेको मैले चाहिँ। उठ्नु न बेबी, खाना खानुपर्छ, उठ्नु। गाइस आजको भ्लग चाहिँ हामी यहीँ एन्ड गर्दैछु होइन। अन्त लाइक डिनरमा चाहिँ भाभीले रोटी र उयो के चिकन ल्याइदिनु भएको रहेछ होइन, तर मैले अघि पिज्जा खाएको थिएँ, त्यही भएर खानु मन लागेन, मैले खाइनँ पनि। अनि सिद्धान्तले चाहिँ रोटी पिज्जा
खायो अम्बो।
रोटी पिज्जा ए रोटी अरे रोटी मासु मजाले खाइकन
ए भगवान, ए भगवान, के हो यस्तो?
भन्नु न सिधा के हो तपाईँ चुडाएको बस्नु न।
या गाइस, अन्त उसले चाहिँ के भन्छ रोटी मासुहरू खाइकन बसेको। अब चाहिँ हामी
गाइस म त राक्षस है, म त राक्षस हो।
सुत्न आँटेको गाइस। अन्त आजको भ्लग यहाँ एन्ड गर्दछु, फेरि भोलिको भ्लगमा भेट्छु।
किन एन्ड गर्नु गाइस? म अब मैले नयाँ रिजोल्युसन अपनाएको छु। अब मैले अब नयाँ यो सोचेको छु, सोचाइ आयो मलाई कि मैले पनि खाना पकाउनु सिक्नुपर्ने रहेछ।
सोचेको छु।
अब सानोदेखिको बेसी ठुलो फ्यामिलीमा हुर्केर होला, कहिले खाना पकाउनु बाध्य पनि भएन, कहिले पढेन पनि।
अब चाहिँ के बाध्य पर्यो अन्त, अब झन् बुढी आएको
अब बुढी अब अलिक हाम्रो जाँगरिलो छ हो, सो खाना पकाउनु सिक्नु पऱ्यो,
छु त नि जाँगरिलो, के भएको
बहुत जाँगरिलो छ हो गाइस।
भयो?
म अफिस जाँदा सुतिरहेको हुन्छ ऊ।
होइन होइन, झुट बोल्दैछ, झुट।
तपाईँले याद गर्नुभयो होला आजको भ्लगमा तपाईँले देख्नुभयो मलाई जाँदै गरेको अफिस जाँदै गरेको देख्नुभयो मलाई? अफिस जाँदै गरेको देखेन मलाई, किन देखेन? किन उठेकै थिएन भ्लग गर्ने मान्छे त, अन्त कहाँबाट देख्छु म जाँदै गरेको? एकैचोटि ऊ दिउँसो उठेको गाइस,
जे पनि भन्दैछ गाइस, उसले झुट बोल्दैछ हो, प्लिज उसको बात चाहिँ नपताउनुहोस् होला। र आजको भ्लग चाहिँ हामी एन्ड गर्दैछु। यस्तै भइरहेछ बुढाबुढीको होइन, यताउता उयो गर्दै। अन्त फेरि भोलिको भ्लगमा भेटौँ। जय बेचे। भोलि चाहिँ के भन्छ उयो मैले अफिस गएको चाहिँ नदेखाएको किनभने चाहिँ अब अरू मतलब पहिलाको भिडियो पनि देखेको थियो होइन, पहिलाको भिडियो पनि देख्नु भएको थियो नि त।
उठेकै थिएन, उठेकै थिएन।
अनि भोलि चाहिँ लु म देखाउँछु लु, बिहान उठ्छु अनि त्यसको बाद मैले उसलाई कफी खिलाएको अनि पिलाएर फेरि अफिस पठाएको त्योहरू सबै देखाउँछु नि ल भोलिको भ्लगमा। बाई बाई भन्नु।
Bye bye.